हेलो साथीहरु, भिडियोमा तपाईलाई स्वागत छ। यदि तपाईहरु पनि सेयर मार्केटतिर इन्ट्रेस्टेड हुनुहुन्छ भने आइपिओ र एफपिओ भर्नु नै हुन्छ होला र तपाईहरुलाई आइपिओ चाहे एफपिओ पर्यो पनि होला। तर तपाईहरुलाई सेकेन्डरी मार्केटको बारेमा केही नलेज छैन भने या तपाईहरु सेकेन्डरी मार्केटमा नयाँ हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईको लागि चाहिँ अति नै महत्त्वपूर्ण हुन सक्छ। तपाईहरुलाई पनि सेकेन्डरी मार्केटबाट सेयरहरू किन्ने र बेच्ने मन लाग्छ होला, तर त्यो कसरी गर्ने मनमा चाहिँ प्रश्न उठिरह नै होला। योभन्दा अघिल्लो भिडियोमा सेयर कसरी किन्ने र बेच्ने त्यसको छुट्टा छुट्टै टपिकमा भिडियो बनाएको छु, तपाईले हेर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई पनि सेकेन्डरी मार्केटबाट सेयर कसरी किन्ने र सेयर कसरी बेच्ने त्यसको बारेमा आइडिया छैन भने तपाईले मेरो भिडियो हेरेर त्यसबाट नलेज लिन सक्नुहुन्छ। भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले सेकेन्डरी मार्केटमा सेयर किन्दाखेरि कोल्याट्रल लोड गर्नुपर्ने हुन्छ। त्यो कोल्याट्रल कसरी लोड गर्ने हो आउनुस् म तपाईलाई देखाउँछु। तपाईले गुगल क्रोममा क्लिक गर्नुहोला। अब तपाईले यहाँ आफ्नो ब्रोकर एकाउन्ट नम्बर लेख्नुहोला। जस्तो मेरो ब्रोकर एकाउन्ट भनेको TMS 58 NASA securities हो, त्यसबाट मैले TMS 58 भनेर लेखेँ। त्यसपछि लगइन गर्नुहोला। अब यहाँ तपाईले नेप्से अनलाइन ट्रेडिङमा क्लिक गर्नुहोस्। तपाईले यहाँ युजर नेम, पासवर्ड अनि यो क्याप्चा राखेर लगइन गर्नुहोस्। अब तपाई मेन ड्यासबोर्डमा आइसक्नुभयो। तपाईले अब यहाँ सिधै फन्ड म्यानेजमेन्टमा क्लिक गर्नुहोला अनि त्यसपछि कोल्याट्रल म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। अब लोड कोल्याट्रलमा क्लिक गर्नुहोस् फेरि। अब यहाँ हेर्नुहोला ब्याङ्कको नाम दिएको छ। अब ब्याङ्क मध्येमा तपाईले के चिज चुज गर्नुहुन्छ, ई सेवा, Khalti, IME pay, connect IPS, Prabhu, e banking, global IME bank. तपाईले कुन चाहिँ चुज गर्न चाहनुहुन्छ यो मध्ये कुनै एउटा चुज गर्नुहोस्। जस्तो अहिले मैले ई सेवा नै चुज गरेँ। यदि तपाईले ई सेवा, खल्ती, कनेक्ट आइपिएस को बारेमा एकाउन्ट बनाउन चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यो भिडियो हेरेर तपाईले बनाउन सक्नुहुन्छ। अब तपाईले पेमेन्ट मेथडमा, सेलेक्ट पेमेन्ट मेथडमा तपाईले चाहिँ वेब भनेर सेलेक्ट गर्नुहोस्। त्यसपछि एमाउन्ट कति राख्ने हो, जस्तो मैले अहिले 1000 रुपियाँ राखेँ अनि रिमार्कमा क्यास भनेर लेखिदिनुहोस्। त्यसपछि तपाईले सबमिटमा क्लिक गरिदिनु होला। यता साइडमा हेर्नु होला मेरो अहिले एभाइलेबल ब्यालेन्स भनेको 952 हो। अब यहाँ are you sure want to deposit a fund भनिरहेको छ, तपाईले यसमा क्लिक गर्नु होला। अब तपाईले यहाँ ई सेवा आइडी नम्बरमा तपाईले आफ्नो मोबाइल नम्बर राख्नु होला अनि पासवर्ड लेखेको ठाउँमा या एमपिन लेखेको ठाउँमा तपाईले पासवर्ड या 4 अङ्कको पिन नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले I am not a रोबोटमा click गरेर लगइनमा क्लिक गर्नुहोस्। अब तपाईको मोबाइलमा एउटा ओटिपी नम्बर आउँछ, त्यो भेरिफिकेसन कोड यहाँ राखेर भेरिफाई गर्नुहोला। यदि तपाईसँग प्रोमो कोड छ भने प्रोमो कोड राख्नुहोला, यदि छैन भने कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ तल हेर्नुहोला, मैले लोड गर्न खोजेको एमाउन्ट भनेको 1000 रुपियाँ र त्यसको सर्भिस चार्ज कति लाग्छ भन्दाखेरि 4 रुपियाँ 52 पैसा यहाँ दिएको छ। 1000 रुपियाँसम्मको लागि तपाईले अपलोड गर्दाखेरि 4 रुपियाँ 52 पैसा यसले सर्भिस चार्ज चाहिँ काट्ने रहेछ। त्यसपछि तपाईले पे भाया ई सेवामा क्लिक गर्नुहोस्। अब यहाँ तल हेर्नुहोला तपाईको एमाउन्ट सक्सेसफुल्ली अपलोड भइसक्यो। तपाईको ई सेवाबाट यसमा चाहिँ लोड भइसकेको हो, तर यो अझै पनि पेन्डिङमा छ। तपाईको एमाउन्ट यसमा फुल्ली लोड हुनको लागि यसले 15 मिनटदेखि आधा घन्टासम्म टाइम लिन्छ। यहाँ हेर्नुहोला यो माथिको मैले अहिले भर्खर 1000 रुपियाँ लोड गरेको त्यो अझै पेन्डिङमै छ अनि तलको दुईटा चाहिँ मेरो अघि नै लोड गरेको एमाउन्ट चाहिँ यो चाहिँ कम्प्लिट भइसकेको हो। त्यो भनेको टिएमएस एकाउन्टमा मेरो लोड भइसकेको हो। यहाँ हेर्नुहोला मेरो एमाउन्ट यो अब फुल्ली लोडेड भइसकेको छ। अघि लोड गरेको 1000 रुपियाँ यहाँ एड भएर आइसक्यो। तपाईहरुले पनि आफ्नो टिएमएस एकाउन्टमा यसरी नै कोल्याट्रल लोड गर्न सक्नुहुनेछ।